सार्वभौममा फैलिएका मेची र महाकाली सयो थुङ्गा।
डिसिप्लिन बुझ्नुहुन्छ हो या होइन? डिसिप्लिन बुझ्नुहुन्छ? यसरी माइकलाई टाढा फाल्न मिल्छ? अनि जनवरी फेब्रुअरी सन्डे मन्डे लेख्न के भइरहेछ?
के पनि भइरहेको छैन।
लेख्नुहोस् न त।
अब भन्यो भने पनि
लेख्नुहोस्, हामी हेर्छौँ, हाम्रो क्यामेरा पनि हेर्छ र सम्पूर्ण नेपाली जनता पनि यसले तपाईँलाई देखिरहेछ। यहाँ लेखिदिनुहोस् म्याम। यहाँ विद्यालयमा शिक्षकहरूलाई तलब लिन जाऊ भनेर भन्ने आदेश दिने को?
होइन, मैले दिएकै थिइनँ त्यस हिसाबले।
अनि आफ्नै मनले जाँदा त्यो हाजिरी काट्नुहुन्छ हिजोको?
त काट्छु।
ल हिँड्नुहोस् ल।
उहाँ त बिरामी बिदा लिएर जानु।
तपाईँ अहिले आफ्नो हाजिरी अहिले यति बेला काट्नुहुन्छ। यो एउटा यस्तो नमुना सामुदायिक विद्यालय हो जो कि दिउँसो 2 बजे विद्यालय खुलिरहेको छ। यसरी हेर्नुहोस् तपाईँहरू।
होइन, शिक्षा त राम्रो छ, कसरी भन्नु नराम्रो छ भनेर सोध्नु न मेरो बच्चालाई।
What is noun आउँछ? आउँदैन।
कति?
What is noun आउँदैन? What is noun आउँदैन है। What is noun? Ma'am यसरी नै पढाउनुहुन्छ है।
जर्जर अवस्था छ, शिक्षा नपाएर यहाँबाट विद्यार्थी चाहिँ बोर्डिङ स्कुलमा भाग्छ।
र सरोकारवाला निकायसँग म के अनुरोध गर्न चाहन्छु भने जसरी एसईको टाइममा तपाईँहरू प्रोटोकल बढाउनुहुन्छ, विद्यार्थीलाई चेक जाँच गर्नुहुन्छ, खोइ त विद्यालय सञ्चालनको बेलामा कतिपल्ट चेक जाँच गर्न आउनुहुन्छ तपाईँहरू? सन्डेको स्पेलिङ आउँदैन? कति कक्षामा? 2 मा पढ्नुहुन्छ? स्याटरडेको भन्नुहोस् त। आउँदैन है बाबु। फेब्रुअरीको भन्नुहोस् त। आउँदैन। तपाईँले मेरो भिडियो देख्नुहुन्छ?
हजुर सर।
राम्रै काम गरेको छु होला होइन सर?
हजुर, काम त राम्रो हो सर, नराम्रो भन्न मिल्दैन, किनभने अब यो सामुदायिक विद्यालयहरूको होइन स्थितिको कारणले गर्दा मान्छेहरू हेरेपछि उनीहरूमा पनि चेतना जागोस्। म एउटा शिक्षक।
अनि तपाईँहरूमा सर चेतना किन जागेन यो विद्यालयमा? कति कक्षामा पढ्नुहुन्छ?
कक्षा 5।
कक्षा 5 मा।
हो।
कतिवटा प्रदेश छ हाम्रो देशमा? जिल्ला थाहा छ?
अख्तियारमा मैले चिठी हालेँ, त्यहाँ अख्तियारबाट मान्छे आयो अनि गाउँको मान्छे बसेर नोकरी बचाइदेऊ रे, अनि छाना छुपी दिन्छ, त्यसमा जे छ।
विद्यार्थी हेर्नुभयो तपाईँ 3टा 4टा, लेकिन मेरो हिसाब किताबमा सायद 500 विद्यार्थीको त्यहाँ खाजा पैसा आउँछ यो विद्यालयमा। यिनीहरूको 2टा रजिस्टर हुन्छ कि 3टा रजिस्टर हुन्छ?
दर्शकबिन जानकारी गरौँ, यति बेला हामी चाहिँ सप्तरीको अग्निचारी कृष्ण सबरन गाउँपालिका वार्ड नम्बर 4 स्थित रहेको श्री रामजानकी नारायण शाह आधारभूत विद्यालय टेङ्गडी 4 मा उपस्थित छौँ र मेरो पछाडिको दृश्य तपाईँहरू देखिराख्नु भएको छ। यो चाहिँ विद्यालयको मेन गेट हो। यति बेलाको समय देखाउन चाहन्छु। अहिले चाहिँ दिउँसो 1:58 भएको छ र यो विद्यालय चाहिँ 10 बजेदेखि लिएर 4 बजेसम्म चल्नुपर्ने हो। तर यति बेला विद्यालयमा देख्न सक्नुहुन्छ कोही पनि उपस्थित छैन। यो विद्यालयमा तालचा लागेको छ र यी रिपोर्टिङ गरिरहेको क्रममा हामीसँग चाहिँ यो विद्यालयको कासा छ न, कासा हामीसँग हुनुहुन्छ। के नाम छ?
विश्वनाथ यादव।
कति दिनसम्म काज गरिछ?
स्कुल जबेसँ भेलै तबेसँ।
सबैसे काज गरेछ। आ विद्यालय कतिको खुसीमा बन्द छ?
धियापुता भागि गेलै ई अथी देखै लए, अष्टजाम देखै लए।
त सर सब कता गेलै? टीचर सब?
सरो सब अखनी जाय गेलै है सब एने।
चाचा एना कर, तू सब सरको फोन कर, ओकरा कह कि एहिठाम पत्रकार आयल छै, अहाँ सबके बजा रहल यऽ।
आब के कतऽ छै, के कतऽ छै, केना हेतै?
अहाँके नहि बुझल यऽ?
आब के कोना गेलै, कोना गेलै।
विद्यालय समय कते बजे छै? विद्यालय समय 10 to 4।
10-4।
अखन कते समय भेलै चाचा?
कते 1:30 भेल हेतै।
अखन ठ्याक्कै 1:59 भेल छै। इम्हर देखू, हम झुट नहि ने बाजि रहल छियै।
हँ, अखनी टिफिनमे जाय गेलै है अखनी।
सब एहिठामसँ सर सब घर चलि गेलै, विद्यार्थियो सब घर चलि गेलै। यहाँहरूलाई जानकारी गरौँ, यो एउटा यस्तो नमुना सामुदायिक विद्यालय हो जो कि दिउँसो 2 बजे विद्यालय खुलिरहेको छ। यसरी हेर्नुहोस् तपाईँहरू, दिउँसो 2 बजे चाहिँ सामुदायिक विद्यालय खुलेको छ। यहाँ म देखाउन चाहन्छु, यो विद्यालयको भित्रको दृश्य हामी देखाइरहेका छौँ। न त कुनै टिचर नै उपस्थित छ, न त कुनै विद्यार्थी नै उपस्थित छ। र एकजना मात्र कासा उहाँ चाहिँ उपस्थित हुनुहुन्छ विद्यालयमा र उहाँको भनाइअनुसार विद्यार्थीहरू यहाँबाट टिफिनमा भागिसक्यो अरे। अनि विद्यार्थीहरू गइसकेपछि टिचरहरू पनि गइसक्यो, बच्चाहरू अड्जाम हेर्न गयो अनि बच्चाको पछाडि पछाडि सरहरू पनि अड्जाम हेर्न त्यहाँ पुग्नु भएको छ। यो हामी सबै यहाँको कक्षा कोठाहरू देखाइरहेका छौँ यहाँहरूलाई। बाल मैत्री कक्षा यहाँ तालचा लागेको छ भने हामी अझै पनि यहाँहरूलाई देखाउनेछौँ। यो कोठामा पनि तालचा लागेको छ। यसरी हेर्नुहोस्, तालचा लागेको छ। फेरि पनि भोलि यो विद्यालयमा उपस्थित हुनेछौँ र यो विद्यालयको व्यथिति यहाँहरूलाई हामी यो क्यामेराको मार्फत तपाईँहरूलाई प्रत्यक्ष देखाउनेछौँ। हामी फेरि पनि यो विद्यालयमा आज दोस्रो दिन उपस्थित भइसकेका छौँ। हिजो हामी आएका थियौँ, तर हिजो चाहिँ यो विद्यालय 2 बजे नै बन्द भएको थियो। र यो विद्यालय 2 बजे किन बन्द भयो, सर्वप्रथम यो विषयवस्तुमा पनि हामी कुराकानी गर्नेछौँ। र यहाँको जसरी हामीलाई जुन सूचनाहरू आएको छ, यहाँको स्थानीयहरूबाट जुन गुनासो आएको छ, त्यो प्रश्नहरूको जवाब पनि लिनेछौँ। त्यो विषयमा पनि यहाँहरूलाई जानकारी गराउनेछौँ। यो कक्षा 2 हो। तपाईँको परिचय भन्नुहोस् त म्याम।
मेरो नाम जमुना कुमारी यादव, श्री रामजानकी नारायण शाह विद्यालय टेङ्री बडगोडिया को शिक्षिका जमुना कुमारी।
हजुर, यो कति कक्षासम्म पढाउनुहुन्छ तपाईँ?
म 2 3 हो, बाल विकास र 1 2 3।
2-3 सम्म पढाउनुहुन्छ? 1 2 3 3 सम्म पढाउनुहुन्छ नि? एक दुईवटा सामान्य प्रश्नहरू गर्न पाउँछु मैले?
होस्, तपाईँलाई जे इच्छा छ।
मलाई अलिकता जनवरी फेब्रुअरी यो सबै मलाई लेखेर दिन सक्नुहुन्छ? किनभने बच्चाहरूलाई त स्पेलिङ वाइज तपाईँले पढाउनुहुन्छ होला नि।
सक्छु कि सक्छु।
ल त्यसो भए लेख्नुहोस् न म्याडम, हामी प्रतीक्षा गर्छौँ। एक कक्षा कोठामा ब्ल्याकबोर्ड छैन?
छैन अहिले, छैन,
ब्ल्याकबोर्ड छैन अहिले? बच्चाहरूलाई यसरी नै पढाउनुहुन्छ? म्याम लेख्नुहुन्छ?
होइन, अहिले लेख्नु हुँदैन, होइन
हजुर लेख्नुहुन्न?
होइन होइन,
किन म्याम, कारण के छ?
त्यस्तै
त्यस्तै उहाँ चाहिँ प्रधान अध्यापक हुनुहुन्छ। पहिला हामी चाहिँ यहाँ यो विद्यालयको शिक्षाको विषयमा कुरा गर्छौँ, त्यसपछि हिजो विद्यालय किन बन्द थियो त्यो विषयमा पनि उहाँसँग हामी प्रश्नको जवाब लिनेछौँ। सर तपाईँको परिचय भन्नुहोस् त।
मेरो नाम दुखान यादव अनि घर चाहिँ महदेवा गाउँपालिका वडा नम्बर 2 र हाल बसाइ राजविराज 2।
हजुर, तपाईँसँग म पछि कुरा गर्छु, धेरै प्रश्नहरूको तपाईँसँग जवाब लिनुपर्नेछ होइन। अहिलेको लागि म्यामसँग मैले उहाँ 3 सम्म पढाउनुहुन्छ हो नि? अनि उहाँलाई मैले जनवरी फेब्रुअरीदेखि लिएर सन्डे मन्डे लेख्न भने, किनभने यो बच्चाहरूलाई त लेखेर सिकाउनु पऱ्यो नि, 2-3 क्लासको बच्चा।
पर पर पर
ल तपाईँ आफै भन्नुहोस् त म्यामलाई लेख्न।
म्याडम ल लेख्नु नि,
भन्नुभयो त सर, सन्डे मन्डेको सबै त भन्नुभयो,
होइन म्याम लेखेर भन्नुहोस् न, सन्डे मन्डे त मलाई पनि आउँछ, सबैले आउँछ, लेखेर सिकाउनु पऱ्यो नि। जसरी मानौ बाबु के नाम हो तपाईँको?
मेरो नाम सुशील कुमार मण्डल।
सन्डेको स्पेलिङ भन्न सक्नुहुन्छ? एकैछिन म्याडम भन्न दिनुहोस् न बाबुलाई, ल भन्नुहोस् त।
Sunday, Monday, Tuesday.
होइन होइन, सन्डेको स्पेलिङ आउँदैन? कति कक्षामा? 2 मा पढ्नुहुन्छ? तपाईँलाई आउँछ? के नाम हो तपाईँको?
Rajkumar Mandal.
तपाईँलाई आउँछ? ल त्यसो भए तपाईँ मलाई स्याटरडेको भन्नुहोस् त।
Yes, you.
आउँदैन है बाबु। के नाम हो बाबु तपाईँको?
Rajkumar Mandal.
आउँछ हो साँच्चीकै? फेब्रुअरीको भन्नुहोस् त। आउँदैन? एउटा मात्र सिकाउनु भएको छ म्यामले है, मलाई थाहा छ नि त। कहाँ गयो प्रधान अध्यापकज्यू? सर तपाईँ म्यामसँग लेख्न लगाउनुहोस् न म्यामलाई है, बच्चाहरूसँग मैले सोधिसकेँ, लेख्नुहोस् न म्याम, लेख्नुहोस् है, लेखिदिनुहोस् न।
ल लेख्नु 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 लेख्नु।
अब कक्षा कोठाको अवस्था यस्तो रहेको छ, यहाँ चारैतिर तपाईँहरू देख्न सक्नुहुन्छ भने कतै तपाईँहरूले ब्ल्याकबोर्ड देख्न सक्नुहुन्न। अनि जनवरी फेब्रुअरी सन्डे मन्डे लेख्न के भइरहेछ म्याम?
के पनि भइरहेछ अब भन्यो पनि।
लेख्नुहोस् न त। यस्तो यस्तो शिक्षिकामाथि कारवाही हुनुपर्छ। हुन त करारमा मैले पहिला पनि भनिसकेँ, धेरै जसो रिपोर्टिङमा मैले भनिसकेँ, समाचारमा भनेको छु, यसरी करारमा नियुक्ति गर्छ, आफ्नो पावर पहुँचकै भरमा यसरी नियुक्ति दिन्छ। लेख्नुहोस्, हामी हेर्छौँ, हाम्रो क्यामेरा पनि हेर्छ र सम्पूर्ण नेपाली जनता पनि यसले तपाईँलाई देखिरहेछ। यहाँ लेखिदिनुहोस् म्याम, यहाँ लेख्नुहोस्, जनवरी फेब्रुअरी लेख्नुहोस्। अब हामी उहाँलाई रिक्वेस्ट गर्दैनौँ। दर्शक पनि यस्तो रहेको छ, यो विद्यालयको, सामुदायिक विद्यालयको यो शिक्षाको अवस्था हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यस्तो अवस्था रहेको छ, 2 क्लासको 5 जना बालबालिकाहरू यसमा अध्ययनरत छन्। उहाँ म्याडमको नाम जमुना यादव हो, उहाँ 3 कक्षासम्म पढाउनुहुन्छ, तर उहाँलाई सामान्य जनवरी फेब्रुअरी हामीले लेख्न भने उहाँ लेख्नु भएन, किनभने उहाँलाई आउँदैन।
मेरो नाम सरिता कुमारी यादव, घर चाहिँ यही टेङ्री बरबोडिया।
कति कक्षासम्म पढाउनुहुन्छ तपाईँ?
म 3 कक्षासम्म, ए बाल विकाससम्म मात्रै, अनि कक्षा 3 सम्म यता सरको अभाव छ, त्यही भएर।
3 कक्षासम्म। तपाईँ चाहिँ कुन विषय पढाउनुहुन्छ खास गरी यहाँ?
खास गरी के बाल बालिकाहरूलाई के पढाउने त बाल विकासमा नेपाली, गणित, इङ्ग्लिस
हजुर, राष्ट्रिय गान गाउन सक्नुहुन्छ तपाईँ?
हो।
मजाले भन्नुहोस् न म्याडम।
उता म सुनाउँदैछु ल। सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौममा फैलिएका मेची र महाकाली। सयो थुङ्गा उता फर्काउनु न,
डिसिप्लिन बुझ्नुहुन्छ? डिसिप्लिन बुझ्नुहुन्छ हो या होइन?
म सबै बुझिरहेको।
डिसिप्लिन बुझ्नुहुन्छ? यसरी माइकलाई टाढा फाल्न मिल्छ?
सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौममा फैलिएका मेची र महाकाली।
मिस्टेक भयो।
प्राकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूको रगतले स्वतन्त्र अटल। ज्ञानभूमि शान्तिभूमि तारा पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बाहुल जाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय हे नेपाल।
बच्चाको प्रगति यहाँहरूले कसरी ट्र्याक गर्नुहुन्छ?
उनीहरूको मनको बुझेर
मनको मनको कुरा बुझेर यो बालबालिकाको सिकाइ प्रगति तपाईँले कसरी ट्र्याक गर्नुहुन्छ? मैले त्यो सोधेँ म्याडम।
राम्रैसँग।
बालबालिकाहरूको सिकाइ प्रगति राम्रोसँग ट्र्याक गर्नुहुन्छ अरे?
म रविन्द्र कुमार मण्डल, घर अग्निसर कृष्ण सबरन, वडा नम्बर 4, टोल यहीँ टोल टेङ्री, अनि म राहत शिक्षक।
राहतमा हुनुहुन्छ।
हजुर।
सर, यहाँको शिक्षाको अवस्था भन्दाखेरि तपाईँ कसरी भन्नुहुन्छ?
यहाँको शिक्षाको अवस्था भन्दाखेरि अवस्था त चाहिँ विद्यार्थीको त्यति उपस्थितिले गर्दाखेरि दयनीय नै भन्नुपर्छ सर।
विद्यार्थीको उपस्थिति नहुनुको कारण के होला सर? यहाँहरूलाई
विद्यार्थी पहिला पहिला आउँथ्यो सर होइन, अहिले यो जुन हडताल भएको थियो त्यो त्यहाँदेखि लिएर अनि अहिले अब यो धान काट्ने बेला भएर हामी घर घरमा गएर त्यो त होइन सर, राम्रो शिक्षा नपाएर होइन।
कि राम्रो शिक्षा नपाएर हो? होइन बाबु, तपाईँको नाम के हो?
गोरख कुमार मण्डल,
गोरख कुमार मण्डल। कति कक्षामा पढ्नुहुन्छ?
कक्षा 5 हो।
कक्षा 5 मा। कतिवटा प्रदेश छ हाम्रो देशमा? जिल्ला थाहा छ? बच्चाहरूलाई हामी समाचारमा देखाउन नै चाहँदैनौँ। बाध्यता के छ भने त्यो सामुदायिक विद्यालयको शिक्षाको अवस्था देखाउन बच्चाहरूसँग कुनै न कुनै प्रश्न गर्नुपर्ने हुन्छ। तपाईँले मेरो भिडियो देख्नुहुन्छ, राम्रै काम गरेको छु होला होइन सर?
हजुर सर। हजुर, काम त राम्रो हो सर, नराम्रो भन्न मिल्दैन, किनभने अब यो सामुदायिक विद्यालयहरूको होइन स्थितिको कारणले गर्दा त यो अब तिनीहरूमा पनि सुधार होस् होइन, उसले मान्छेहरू हेरेपछि उनीहरूमा पनि चेतना जागोस्। म एउटा शिक्षक भएँ,
अनि तपाईँहरूमा सर चेतना किन जागेन यो विद्यालयमा? हिजो तपाईँहरू 2 बजे कहाँ जानुभएको थियो?
यसो भयो क्या सर। अनि हिजो हामी 2 बजेतिर होइन, 1:30 बजे नै हामी बिदा दियो सर।
1:30 बजे बिदा दिनुभयो।
1:30 बजे बिदा दियो। अनि सबैजना अब शिक्षिका म्याडमहरूले हामीलाई तलब लिनु छ अरे, अब तलब लिनको लागि उनीहरू जानुहुन्थ्यो सर।
तलब खातामै आउँछ सर कि तलब चेक लिन जानुपर्छ? त्यो मलाई भन्नुहोस्, क्लियर गरिदिनुहोस्।
होइन सर, खातामा जान्छ, हाम्रो खातामा जान्छ हजुर,
अहिले खातामा जान्छ नि। जब शिक्षकको तलब शिक्षकको खातामा आइसकेपछि अनि फेरि कुन पैसा लिन जाने अरे?
त्यही खाताबाट झिक्न गएको सर।
अनि झिक्नको लागि अन्य दिन अथवा फ्राइडेको झिक्न मिल्छ कि मिल्दैन? यो पैसा झिक्नलाई यत्रो बालबालिकालाई घर पठाएर यो लाजमर्दो कुरा भएन तपाईँहरूको लागि?
त्यो त हो सर, तर यस्तो भयो क्या, अब उनीहरूको धेरै दिनदेखि अब सर तलब पाउन सकेका थिएन। अब यहाँको पसलेहरूले अनि मान्छेहरू स्कुलमै आएर टक्क
कसले यो आदेश कसले दियो तपाईँहरूलाई यो छुट्टी दिन, बिदा दिन?
त्यो छुट्टी होइन सर, त्यो आदेश त अब के भन्नु सर, उहाँ सरहरूले हामी थियो सबैजनाको सल्लाह अनुसार होइन सर। अब आज हिजो त्यो अष्टजाम पनि थियो त्यहाँ, अनि त्यो अष्टजाममा विद्यार्थीको पनि उपस्थिति कमै थियो, अनि विद्यार्थीहरू सबै त्यहाँ हेर्न गएको थियो, नजिकै हुँदै थियो। अनि उहाँहरू पनि अब म जान्छु भनेर अनि त्यही भएर टिफिनमै छोडिदिएको सर। अनि उनीहरूले पनि आज सबै गएर आज नै ल्याइहालौँ अनि भोलिदेखि हाम्रो चल्छ भने।
अनि तपाईँ चाहिँ कहाँ जानुभएको थियो?
म चाहिँ सर राजविराज जानुभएको
तपाईँलाई पनि काम थियो?
थियो सर।
दर्शकवृन्द, यो यस्तो विद्यालय हो, यहाँका शिक्षक यहाँका कर्मचारीहरू आफ्नो तलब भत्ता लिनलाई विद्यालय नै बन्द गरिदिन्छ। यो तपाईँहरूलाई सुनेर अनौठो लाग्न सक्छ होला, तर यसलाई चाहिँ अनौठो नमानिदिनु होला, किनभने अहिले सामुदायिक विद्यालयमा यतिको व्यथितिहरू रहेको छ जुन कि हामीलाई दैनिकी 100वटा म्यासेज, 100वटा सूचना आउँछ, सर यो विद्यालयमा आइदिनु पर्यो, त्यो विद्यालयमा आइदिनु पर्यो। तपाईँहरू आफै अनुमान लगाउन सक्नुहुन्छ साँच्चीकै यहाँका शिक्षक कर्मचारीहरूले ती बालबालिकाप्रति, ती बालबालिकाको भविष्यप्रति कतिको चिन्तित छ होला, जुन कि आफ्नो तलब भत्ता लिनलाई यसरी विद्यालय बन्द गरिदिन्छ।
My name is Aditya Karang.
मेरो पनि नाम आदित्य हो है। कति कक्षा हो यो?
4।
4 कक्षा। म्याम तपाईँको परिचय भन्नुहोस् त।
My name is Diksha Yadav, I am English teacher.
हजुर, 4 कक्षा होइन। यहाँ चाहिँ कतिजना बालबालिकाहरू पढिराख्नु भएको छ?
यहाँ 42 जना बालबालिकाहरू पढिरहेछ।
अहिले यहाँ चाहिँ कतिजना उपस्थित छ?
यहाँ चाहिँ उपस्थित कतिजना छ भने 3 दुना 6 9 10 12 जना जति छ।
10-12 जना।
हजुर।
अन्य बच्चाहरू कहाँ गयो म्याम?
अन्य बच्चाहरूको घरकै कामले आउन दिँदैन भने तिनीहरूको गार्जेन हामी बार बार भनिरहेको छौँ, हामी टोली पनि घुम्छौँ गएर घर घरमा बोलाउँछौँ पनि, त्यो पनि तिनीहरू आउनु मान्दैन।
कि यहाँको शिक्षा नराम्रो भएको कारणले गर्दा बालबालिकाहरू प्राइभेट विद्यालयमा पढ्न बाध्य छ?
यहाँको शिक्षा त होइन, शिक्षा त राम्रो छ, कसरी भन्नु नराम्रो छ भनेर सोध्नु न मेरो बच्चाले, जसरी पढाउ त राम्रै छ, तर यहाँको सानो जुन जस्तो राम्रो हुन्छ भने त्यो त बोर्डिङ गइसक्यो, जति पढाउने नस खालको छ भने त्यो पनि पढाउन यहाँ पठाउँछ, तर काम भएको कारण बिच बिचमा हाम्रो विद्यार्थी चाहिँ हराउँछ।
हजुर,
जति बेला जस्तो
हिजो 2 बजे विद्यालय बन्द गरेर तपाईँहरू कहाँ जानुभएको थियो?
म बिदामा थिएँ, टिफिनमा, हजुर म टिफिनमा बिदामा थिएँ म, किनभने मलाई काम थियो, म ब्याङ्कको कामले म बाहिर गएको थिएँ।
तपाईँ टिफिन पछि तपाईँ बिदा, टिफिनमा बिदा लिएर जानुभएको थियो?
हजुर हजुर म टिफिन पछि म हेर्नु बिदा लिएर गएको।
त्यसो भए त तपाईँले टिफिनसम्म मात्र हाजिर गर्नुभएको होला।
हजुर म हाजिर टिफिनसम्म मात्रै गरेको छु।
बहिनी कुरा गर्न मिल्छ तपाईँसँग? के नाम हो तपाईँको?
आशा।
आशा। कति कक्षामा पढ्नुहुन्छ?
4।
अहिले कुन विषय पढिराख्नु भएको छ?
इङ्ग्लिस।
के के पढाउनुहुन्छ म्यामले? म्यामले के के पढाउनुहुन्छ, के के सिकाउनुहुन्छ तपाईँहरूलाई? What is noun आउँछ? आउँदैन? यहाँ अलिकति यहाँ घुमाइदिनुहोस् त। बाबु तपाईँ एकपल्ट उठ्नुहोस् ल है।
के नाम हो तपाईँको?
प्रिन्स कुमार यादव।
तपाईँलाई आउँछ what is noun?
कति
आउँदैन?
आउँदैन।
ल बहिनी तिमीलाई आउँछ? के नाम हो?
Sir, my name is Sonakshi Kumari Mandal.
तिमीलाई आउँछ what is noun? तिमीलाई आउँछ?
हो।
ल तिमी भन त what is noun? एकछिन म्याम, एकछिन एकछिन एकछिन।
My name is Sonakshi Kumari Mandal.
What is noun? ल एकछिन म्याडम, तपाईँ इसारा नगरिदिनुहोस् है। डराउनु भएको? डराउनु भएको हो? छैन नि? ल भन्नुहोस् त्यसो भए। What is noun आउँदैन है? What is noun? Ma'am यसरी नै पढाउनुहुन्छ है? अहिले तपाईँ नै भन्नुभयो नि कि यहाँको शिक्षा भनेको एकदम राम्रो छ, यहाँको शिक्षाको स्तर धेरै राम्रो छ, म्यामहरूले धेरै मेहनत पनि गर्नुहुन्छ अरे, अनि बच्चाहरू यतिको कमजोर हुनुमा दोष चाहिँ कसको?
दोष त भन्नुपर्ने भने हाम्रो पनि हो, तर उहाँ परिहरू छिनछिनमै हराउँछ, किनभने हामी यहाँसम्म पुगाउँछौँ, फेरि केही आन्दोलन केही भयो भने त्यो घर गयो भने घरमै सकाएर आउँछ, फेरि हामीले त्यहीदेखि पढाउनु पर्छ, त्यही भएर यिनीहरूको यस्तो भएको छ। आज त अलिक बढी पनि आएको छैन, तर कुनै दिन 4वटा कुनै दिन 5वटा त्यस्तै गरेर आउँछ, त्यही भएर हामीले सिकाइ पनि कसरी के भन्नु।
तपाईँ यहाँको थाई टिचर हुनुहुन्छ कि
होइन, म थाई टिचर होइन, म निजी टिचर हो।
तपाईँ निजी टिचर करारमा हुनुहुन्छ?
हजुर निजी टिचर। हजुर कडामा पनि यहाँ स्कुलले नै राखेको मलाई, माघ 15 गते मलाई मात्रै नियुक्ति भएको, यही वर्ष पनि पुरा पुरा हजुर भन्नु न।
हजुर। म के अनुरोध गर्न चाहेँ भने अब आगामी दिनमा आउँदाखेरि नि यो बच्चाहरू फ्याट फ्याट भन्नु पर्यो त्यो जवाबहरू प्रतिबद्धता गर्नुहुन्छ?
हजुर हजुर भन्न पाउँछ, प्रतिबद्ध म गर्छु, मेरो बच्चा चाहिँ भन्न पाउँछ।
हस्, thank you है।
Thank you sir.
तपाईँहरूले चाहिँ यहाँको शिक्षाको अवस्था देखिसक्नुभयो। यति बेला न त अभिभावकको न त कुनै सरोकारवाला निकायको कुनै सामुदायिक विद्यालयप्रति ध्यान केन्द्रित हुन्छ। यो सामुदायिक विद्यालयमा यतिको राजनीतिक चलखेल भइरहेको छ, यसलाई चाहिँ विद्यालय भन्दा नि राजनीतिक अखाडा भन्दा हुन्छ। सामुदायिक विद्यालयको नाम हटाऊ, यसलाई राजनीतिको अखाडाको नाम दियो भनेर म भन्न चाहन्छु सरकारसँग। जति पनि हामीले त्यो विद्यालयहरूको रिपोर्टिङ गरे त्यो एउटा पनि विद्यालय हामीले राम्रो पाएनौँ। श्री राम जानकी नारायण शाह विद्यालयको यति बेला हामीले जुन शिक्षाको अवस्था देखाए, अब तपाईँहरू देखेर आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ साँच्चीकै यो विद्यालयमा कस्तो शिक्षा पाइरहेको छ बालबालिकाले। यहाँ भौतिक संरचनाको कुनै पनि कमी छैन, कमी छ त्यो केवल शिक्षाको सुधारको कमी छ। र यहाँ प्रधान अध्यापकज्यू हुनुहुन्छ, फेरि पनि मैले यहाँलाई स्वागत गर्न चाहेँ।
ए धन्यवाद।
उहाँ चाहिँ प्रधान अध्यापक हुनुहुन्छ दुखन यादव। हिजो तपाईँहरूले चाहिँ 2 बजे 1:30 बजे विद्यालय किन बन्द गर्नुभयो?
त्यो चाहिँ यहाँ दुईटा कारण भयो। पहिलो कारण कि हिजो चाहिँ हाम्रो रीतिरिवाजको हिसाबले पनि भनौँ 1 गते होइन, त्यो अब उद्यापनको लास्ट र छिमेकमा त्यो अठजाम पनि हुँदै धेरैजसो बच्चाहरू पनि बाहिरै थियो। अब यस्तो चाडबाडको बेलामा त अलि हुन्छ नि, बच्चाहरूको अब उपस्थिति पनि कमै थियो र सरहरू म्याडमहरूले पनि तलब मैले हिजो अस्ति चाहिँ उहाँहरूको खातामा हालिदिएँ। तलब लिन जान्छु सर, अब त्यसमा पनि त बेलामै त्यो ब्याङ्क पनि त समयमै खुल्छ, के गरौँ के गरौँ त्यो अवस्था थियो। मलाई पनि त्यो राजस्व तिर्नु अनि सञ्चय कोष पठाउनु त्यो कामले म राजविराज गएँ, वाणिज्य ब्याङ्क सञ्चय कोष अनि त्यसपछि 1% कर अनि नागरिक लगानी कोष यो सबै तिरेँ। र उहाँहरू टिफिन पछाडि चाहिँ ठिकै छ, अब यस्तो अवस्था छ भने मिलाएर तपाईँहरू चाहिँ तलब लिन जानु भनेर
यो आदेश तपाईँले दिनुभएको थियो
ठिकै छ, मिलाएर वस्तुस्थिति हेरी
होइन? यो आदेश तपाईँले चाहिँ सर घुमाउँदो पारा मलाई नभन्नुहोस्। यहाँ विद्यालयमा शिक्षकहरूलाई तलब लिन जाऊ भनेर भन्ने आदेश दिने को?
होइन, मैले दिएकै थिइनँ त्यस हिसाबले
अनि आफ्नै मनले जाँदा त्यो हाजिरी काट्नुहुन्छ हिजोको?
त काट्छु नि त।
ल हिँड्नुहोस्, अहिले नै हिँड्नुहोस् सर, आउनुहोस्। हिजो चाहिँ यो विद्यालय 1:30 बजे नै विद्यालय बन्द गरेर शिक्षक शिक्षिकाहरू यहाँबाट जानुभएको थियो बिदा मनाउन। र अहिले चाहिँ यहाँ प्रधान अध्यापकज्यू कसको काटिराख्नु भएको छ सर?
ए
नाम भनेर भन्नु त।
दीक्षा यादव।
दीक्षा यादव।
हजुर।
दीक्षा यादव भन्ने इङ्ग्लिस टिचर म्याम होइन? उहाँले भन्नुभएको थियो मैले बिदा लिएर गएको थिएँ। एप्लिकेसन छ कुनै?
त्यो आधा
एप्लिकेसन छ कुनै?
मसँग छैन।
कति मिठो झुटो बोल्नुहुन्छ कि उहाँहरू। यसरी देख्न सक्नुहुन्छ यति बेला उहाँ इङ्ग्लिस टिचर दीक्षा यादवको पनि उहाँ प्रधान अध्यापकज्यूले हाजिरी काटिराख्नु भएको छ। ल अर्को पल्टाउनुहोस् सर। यो चाहिँ जमुना कुमारी यादव
हजुर,
बाल शिक्षक,
उहाँ त बिरामी बिदा लिएर जानुभयो। सरिता कुमारी यादव उहाँ हुनुहुन्थ्यो।
विश्वनाथ यादव। विश्वनाथ उहाँले मैले हिजो पनि भेटाएँ, उहाँ हुनुहुन्थ्यो, उहाँलाई त सम्मान गर्ने योग्य उहाँ हुनुहुन्छ। अनि तपाईँ आफ्नो हाजिरी काट्नुभयो सर?
यहाँ राबा ब्याङ्क काज मैले लेखेको छु, म त काजमा गएको थिएँ।
तपाईँ काजमा जानुभएको थियो? कुनै एप्लिकेसन लेटर यहाँ विद्यालयमा छोडेर जानुभएको थियो?
होइन, मैले भनेर यहीँ भौचर भरे त्यहाँ रविन्द्रजीलाई मैले भनेर गएको थिएँ।
कसलाई भन्नुभएको थियो? रविन्दरज्यू आधिकारिक व्यक्ति को?
मभन्दा उनी त हो नि त
उहाँलाई एप्लिकेसन दिनुभएको थियो? हाम्रो कानुनमा सर के लेखिया छ, यदि हामीले मौखिक कुनै कुरा जानकारी गरायो भने त्यो मान्य हुन्छ?
होइन। अब यसो छ सर क्या, मौखिक त होइन, काजमा जानु काम पऱ्यो भने
काजमा तपाईँ सर कतै जानुहोस् न, एटलिस्ट विद्यालयलाई जानकारी हुनु पर्यो। हिजो म नै आएँ नि, म उहाँसँग सोद्धाखेरि प्रधान अध्यापकज्यूको विषयमा थाहा छैन। मैले तपाईँलाई फोन गर्दाखेरि, सुन्नुहोस्, तपाईँलाई फोन गर्दाखेरि तपाईँले फोन उठाउनु भएन सर है। मैले वाडा अध्यक्षज्यूलाई पनि फोन गरेँ, यो विद्यालयको कामले गर्दा तपाईँ कतै पनि जानुहोस्, कुनै यहाँ निवेदन दिनुभएको छैन अथवा कुनै जानकारी यहाँ लिखित रूपमा दिनुभएको छैन कि म कतै बाहिर जाँदैछु भनेर। यो तपाईँको मनमानी भएन सर। मनमानी भएन भने यदि तपाईँ साँच्चीकै इमान्दार शिक्षक हुनुहुन्छ भने तपाईँ अहिले आफ्नो हाजिरी अहिले यति बेला काट्नुहुन्छ।
होइन, अब यसो छ सर,
जसरी अरू सरको काट्नु भयो नि त्यसरी आफ्नो काट्नुहोस्।
होइन, अब ठिक छ, सुन्नुहोस् न, त्यो काम विद्यालयको हो कि होइन?
तपाईँ जानकारी कसलाई गराउनु भएको थियो सर? तपाईँ सुन्नुहोस् न, ल यसो गर्नुहोस्, मलाई थाहा छैन सर, मलाई थाहा थिएन तपाईँ हिजो कहाँ जानुभएको थियो।
सेकेन्ड म्यानलाई नै भन्छु,
ल तपाईँ हिजो कहाँ जानुभएको थियो मलाई लिखित रूपमा केही देखाउन सक्नुहुन्छ प्रमाणहरू, म यहाँ गएको थिएँ भनेर? आइन्दा सर अब जाँदाखेरि एटलिस्ट यहाँ कार्यालयमा नि तपाईँ एउटा चिठी लेखेर कमसेकम जानु होला है, किनभने यहाँ अन्य जे जे पनि गर्नुहोस् तर एउटा प्रमाण तपाईँ यहाँ राखेर जानुहोस् कि तपाईँ यो विद्यालयको काम लिएर बाहिर जानुभएको छ।
लगबुक मेन्टेनेन्स गरेर त्यो लगबुक हामी मेन्टेनेन्स गर्छौँ।
दोस्रो प्रश्न मैले के गर्न चाहेँ भने यहाँ मैले केही शिक्षिकाहरूसँग, केही विद्यार्थीहरूसँग सामान्य प्रश्नहरू गरेँ, त्यहाँ मलाई जसरी जवाब एउटा विद्यार्थीले दिनुपर्ने हो नि त्यसरी जवाब मैले कसैबाट सुन्न पाइनँ। यस्तो शिक्षकहरूले यो विद्यालयमा पढिरहेको, अध्ययन गरिरहेको ती बालबालिकालाई कस्तो शिक्षा प्रदान गर्छ?
अब हेर्नुहोस्, यसमा के छ, खास गरेर भन्नुहुन्छ भने यहाँ नीतिगत त्रुटिहरूले गर्दा यस्ता समस्याहरू सिर्जना भएको हो एउटा कुरो। किनभने अब अहिले मेरै विद्यालयको कुरा गर्दा म एउटा अनि एउटा राहत र त्यसबाट चाहिँ शिक्षाको अवस्था र 3 जना बाल विकास। अब उहिले बाल विकासमा कुन प्रक्रियाबाट एउटा गाविसको सचिवजीले चाहिँ लेखेर कसलाई कसलाई राख्नुभयो उहाँले नै थाहा छ। अहिले के गर्यो, त्यो सबैलाई हाम्रो विद्यालयमा गाभ दिएको छ हामी। अनि त्यस पछाडि त्यही विद्यार्थीकै भविष्य बनाउनका लागि हामीले चाहिँ रकमको व्यवस्था गरी निजी स्रोतमा पनि एउटा टिचर राखेँ कि ठिकै छ, अब जे छ त्यसलाई हामी मलाई त भगाएर हुँदैन, अब नीतिकै कुरा हो। अहिले फेरि अर्को पनि एउटा विडम्बना छ क्या, कि न कहिले ट्रेनिङ हुन्छ उहाँहरूको, न कुनै कुरो, त्यो पनि त्यसले गर्दा पनि अलि स्थितिमा चाहिँ हरास आएकै हो।
सर म एउटा कुरा सोधौँ, अब जान्नै नसक्ने मान्छेसँग अब उसलाई जति पनि ट्रेनिङ दियो भने त्यो सक्षम हुन्छ कहिले?
हजुर, यसो हुन्छ क्या, अब जसमा जानै छैन त्यसले त के गर्छन्, तर पनि सुन्नु
यानि कि यो करार शिक्षक नियुक्तिमा प्रक्रियामा जति पनि हुन्छ त्यो सब तपाईँ सबैहरूले, तपाईँ लगायत त्यहाँ विविस अध्यक्षज्यूहरूले, वाडा अध्यक्षज्यूहरूले मिलोमतोमा शिक्षकहरूलाई नियुक्ति गर्नुभएको हो।
होइन, यसो होइन क्या, हामी भन्दा अगाडि नै उहाँहरूको नियुक्ति भयो।
तपाईँले चाहिँ निरीक्षण गर्नुहुन्छ कहिले गर्नुहुन्न?
गर्छु
अनि यतिको त्रुटि हामीले किन पाए त सर निरीक्षण गर्नुहुन्छ भने?
होइन, निरीक्षण गर्छु हामी बसेर, त्यही कुरा म भन्दै थिएँ कि निरीक्षण गरेर उहाँहरूमा के कमी कमजोरी छ त्यसमाथि पनि हामी छलफल गर्छौँ। यो बिचमा चाहिँ यो जुन विधाहरू भयो नि, त्योभन्दा अगाडि यहाँ हेर्नु पोर्टोफोलियो सबै विद्यार्थीकै छ
कुनै बेला यस्तो थियो कि यो विद्यालयको नाम अर्कै हिसाबले चम्किएको
होइन, त्यति बेला थियो त्यति
थियो नि सर। अनि यसलाई चाहिँ अहिले यत्रो तल्लो स्तरमा यो विद्यालय ल्याउनेमा कस कसको हात छ?
सुने नि, सबभन्दा पहिला मैले भने नि यहाँको राजनीतिक अवस्था एउटा पाटो भयो। अर्को कुरा के भयो,
यसो गर्नुहोस्, म तपाईँलाई पूर्व विविस अध्यक्षज्यूसँग राखेर कुरा गर्छु। सर एकछिन तपाईँ त्यहाँ बस्न सक्नुहुन्छ? एकछिन त्यहाँ बसिदिनुहोस्, आउनुहोस्। दर्शकबिन जानकारी गरेर उहाँ चाहिँ पूर्व विविस अध्यक्ष हुनुहुन्छ। सर स्वागत छ यहाँलाई, फेरि पनि स्वागत गर्न चाहेँ।
धन्यवाद।
ल यो संक्षिप्तमा भन्दाखेरि यो विद्यालयको अहिलेको शिक्षाको अवस्था कस्तो छ?
एकदम जर्जर अवस्था छ। शिक्षा नपाएर यहाँबाट विद्यार्थी चाहिँ बोर्डिङ स्कुलमा भाग्छ। यहाँ स्कुलमा त पुरै राजनीतिको खेल चाल्छ। म 2079 सालमा मेरो अध्यक्षको समय अवधि समाप्त भएपछि 79 सालदेखि अहिलेसम्म स्कुलमा विद्यालयमा के भइरहेको छ, के कार्य भइरहेको छ, के कसो हो, मलाई केही थाहा नभएको, मलाई केही जानकारी दिँदैन यिनीहरू। मलाई त एकदम बड्का शत्रु ठानेको छ, किनकि म जाँड रक्सी मांस मदिरा खाने होइन। म एउटा धर्म व्यक्ति मान्छे हो। म आफ्नो बच्चा जस्तै अरूको बच्चालाई हेर्ने हो।
तपाईँ आफ्नो कार्यकालमा कतिको भ्रष्टाचार गर्नुभयो?
एक पैसा भ्रष्टाचार त होइन, भ्रष्टाचार त योभन्दा पहिला मै परेको थियो भ्रष्टाचारमा, अख्तियारमा पनि म गएको थियो।
यो बिल्डिङ तपाईँले बनाउनु भएको छ होइन? उजुरी पनि गएको थियो तपाईँको।
किनकि म कति 12 लाख कि अध्यक्ष साहब 13 लाखमा म तल्लो तलाको भवन तयार पारेको छु र अब 25 लाख कि कति 30 लाखमा त्यो माथिको भवनमा मात्रै आएको छ। त्यो पैसा कता गयो कता गयो, कसले खायो कसले के गरियो त्यो पनि मलाई थाहा दिएन, यिनीहरूले दिएन हिसाबबारी, केही जानकारी गराएको छैन यिनीहरूले।
हिसाब माग्नुभयो तपाईँले प्रधान अध्यापकज्यूसँग?
एकदम पटक पटक मेरो छोरा चाहिँ कति पटक आएको थियो भन्दैछु म 79 सालदेखि अहिलेसम्म के के गरेको छ यिनीहरूले। राजनीतिको चलखेलमा म अर्कै पार्टी र यिनीहरू यो विद्यालय व्यवस्थापन चाहिँ अर्कै पार्टीको हिसाबले मलाई केही सोधेको छैन अहिलेसम्म।
यानि कि विद्यालयमा साफ साफ कि राजनीतिक चलिरहेको छ?
राजनीति हो। अब यति गाउँमा धेरै यतिजना मान्छे पढे लेखेको मान्छे हो, वडा सदस्य र विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, यो के हो? अरू मान्छे छैन गाउँमा?
एकैजना विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि अनि वाडा सदस्य।
वडा सदस्य यो राजनीति चलखेल हो, राजनीति चलखेल हो कि के हो?
त्यसको पनि टाइम छैन।
गाउँमा अरू मान्छे छैन? भद्रभला आदमीलाई, पढे लेखेको मान्छेलाई या फेरि मान्छेलाई राख्नु पर्थ्यो। वडा सदस्यको कति फुर्सद हुन्छ, कहिले विद्यालय आउँछ, स्कुल आउन सक्छ, उसको सम्भव छ? वडा हेर्ने कि यो विद्यालय हेर्ने?
पूर्व अध्यक्षज्यू, अहिले तपाईँसँग प्रधान अध्यापकज्यू बसिराख्नु भएको छ, तपाईँ दुवैजना सँगै बसिराख्नु भएको छ, तपाईँ उहाँसँग के प्रश्न गर्न चाहनुहुन्छ?
हजुर हजुर, म के प्रश्न भन्नु, म त भन्दैछु, पटक पटक भन्दैछु, म विद्यालयमा आउँदैछु, सर यस्तो गर्नु, हिसाब किताब मिलाउनु। यहाँ खाजा पनि चलिरहेछ यहाँ विद्यालयमा। त्यो खाजामा अब के के खुवाउँछ, के कति विद्यार्थी हेर्नुभयो तपाईँ, 3टा 4टा, लेकिन मेरो हिसाब किताबमा सायद 500 विद्यार्थीको त्यहाँ खाजा पैसा आउँछ यो विद्यालयमा। मेरो विचारमा त्यति आउँछ होला मलाई लाग्छ। यिनीहरूको 2टा रजिस्टर हुन्छ कि 3टा रजिस्टर हुन्छ यिनीहरूको?
यो एटेन्डेन्स गराउने विद्यार्थीहरूको हो सर, सही कुरा हो, उहाँले लगाउनु भएको आरोप सही कुरा हो।
हो
होइन, अब
सबभन्दा पहिला हिसाब किताब मागेको भनिदिनु होला प्रश्न, हिसाब किताब मागेपछि किन दिनु भएन तपाईँले?
सुन्नु, यो भवनको जहाँसम्म कुरो छ नि, यो भवनको सम्बन्धमा विद्यालयलाई कुनै सरोकारै छैन। अब भन्नुहुन्छ भने दुई ताली रकम आयो,
त्यो सरोकार व्यक्ति को त? सरोकारको व्यक्ति को सर, त्यो पहिला भन्नुहोस्।
उपभोक्ता समिति
उपभोक्ता समिति भन्नाले यो विद्यालयको कुनै पनि मान्छे त्यसमा इन्भल्भ हुन्छ कि हुँदैन?
छैन छैन छैन, बाहिरको मान्छे।
अनि बाहिरको मान्छे
एउटा उपभोक्ता समितिलाई कारबाहीको लागि पनि मैले पत्राचार गरेको कि तपाईँहरू 1-1.5 साल अगाडि
कहिले कुन मितिमा गर्नुभएको थियो? यो विद्यालयकै भवन हो कि अन्य कुनै भवन हो?
होइन, हुन त विद्यालयकै हो,
अनि विद्यालयको भवन भइसकेपछि त्यो तपाईँको अधिकारभित्र पर्छ कि पर्दैन?
होइन त्यो अधिकारभित्र पर्छ मैले भने नि, तर उहाँहरू यहाँ उपभोक्ता सुन्नु नि,
अनि यो सर, यो तपाईँको गल्ती भयो, तपाईँले यदि दिएन भने तपाईँ वाडा कार्यालयमा भन्न सक्नुहुन्थ्यो, गाउँपालिकामा भन्न सक्नुहुन्थ्यो, कहाँ कहाँ भन्नुभयो?
भने वडा कार्यालयमा पनि भने,
के रिस्पोन्स आयो वाडा अध्यक्षबाट?
होइन ठिक छ सर म कुरो गर्छु। मैले भने होइन अब जे छ उहाँहरूले त भुक्तानी के लिनुभयो कति लिनुभयो त्यो त मलाई थाहा भएन। पहिलो पटक चाहिँ संसदीय विकास कोषबाट 15 लाख रुपियाँ आएको थियो, यही कम्पाउन्डमा बसेर उपभोक्ता समिति बन्यो अनि उहाँहरूले काम गर्नुभयो। उहाँहरूलाई पनि भने ठिक छ तपाईँहरू गर्नुहोस्, तपाईँको एस्टिमेट होला, हरेक कागजात होला, दिएन।
तपाईँले कुनै जानकारी दिएन, डिजाइनको पनि जानकारी दिएन, कति के लागत छ त्यो पनि जानकारी दिएन।
सुन्नु नि, केही जानकारी दिएन, केही होइन, खालि यति सांसदज्यूले जुन भन्नुभयो कि यति रकम म दिन्छु, डाक्टर सूर्यनारायण यादव थियो त्यति बेला।
को सांसद?
अनि त्यस पछाडि त्यो उताको जुन वाल हेर्दै हुनुहुन्छ त्यो उस्तै थियो, त्यही ढलान भएको थियो माथिबाट, अनि तलको जमिनसम्म केही बनेको थिएन त्यति बेला। उहाँहरूको पैसा चाहिँ सकियो र जे भुक्तानी भयो त्यो त्यही उपभोक्ता समितिलाई नै थाहा होला, मलाई चाहिँ जानकारी दिनु भएन। मैले माग्दा पनि होइन सर ठिकै छ, हाम्रो फर्सुट भयो, यो भयो, ठिकै छ, जे होस्। सामाजिक विकास मन्त्रालयबाट हाम्रो नवल किशोरजी चाहिँ त्यति बेला मन्त्री हुनुहुन्थ्यो, 20 लाख रुपियाँ आयो रे भनेर सुने।
तपाईँ यति मात्र भन्नुहोस् न, तपाईँसँग त्यो हिसाब किताब छ कि छैन यो भवनहरू बनेको?
त्यो मलाई दिनु भएन उहाँहरूले, छैन छैन।
यो कहिलेसम्म तपाईँ आफू समक्ष लिइहाल्नुहुन्छ?
मैले माग्न चाहिँ मागेँ, मैले भने नि सम्बन्धित निकायमा पनि मागेँ, उपभोक्ता समितिको संयोजक अध्यक्षजीलाई पनि पटक पटक मैले भने होइन यो मलाई दिनुहोस्, होइन सर त्यहाँ छ ल्याएर दिन्छु ल्याएर दिन्छु, तर
अनि उहाँहरू हिसाब किताब माग्न आउँदा उहाँहरूलाई चाहिँ के जवाब दिएर तपाईँ फर्काउनुहुन्छ?
उहाँहरूलाई त मैले भने त्यसको मलाई केही थाहा छैन, कुनै उपभोक्ता समितिले दिएन, अब त्यसको म केही जान्दिनँ, मलाई केही थाहा भएन। हुन चाहिँ कतिपल्ट यसमा कारबाहीको लागि गर्छु, यो गर्छु त्यो गर्छु।
यो तपाईँले सर, तपाईँले जसरी कुराहरू घुमाइराख्नु भएको छ, यसरी प्लिज म आग्रह गर्छु नघुमाइदिनुहोस्। तपाईँ यति मात्र भन्नुहोस्, त्यो भवनको एस्टिमेट, लागत खर्चहरू, त्यहाँ सम्पूर्ण विवरणहरू तपाईँ आफ्नो कार्यालयमा कहिले ल्याउनुहुन्छ?
अब मबाट हुने मैले त्यो अध्यक्ष
यो तपाईँले नै गर्नुपर्छ सर, किनभने यो तपाईँको विद्यालयको भवन हो, तपाईँको विद्यालयको भवन निर्माण भएको छ। अहिले जनताहरू यसो, अहिले सुन्नुहोस् न, अहिले जनताहरू आउँदा सर कतिमा निर्माण भएको छ भनेर तपाईँ के भन्नुहुन्छ?
सुन्नु नि, म एउटा कुरो
मलाई थाहै छैन।
हुन्छ,
प्रधान अध्यापकज्यूले भन्नुभएको कुराहरू तपाईँलाई के भन्नु छ यसमा?
होइन, जति काम भएको छ, जति समिति छ, त्यो प्रत्येक समितिमा मेरो विचारमा एकजना विद्यालयको प्रतिनिधि चाहिँ एकदम कन्फर्म छ त्यसमा समितिमा, सबै काममा।
समितिमा छ किनभने यो त नियम नै हुन्छ कि एकजना विद्यालयको प्रतिनिधिलाई राखिँदछ।
एकजना हो उहाँको रबरमा, चाहे उहाँ हेड सर होस् या चाहे उसको अरू कोही हो, तर प्रत्येक कार्यमा एक दुईजना उहाँहरू बस्नु भएको छ।
तपाईँको परिचय के हो भन्नुहोस् त?
मेरो नाम श्री प्रसाद मण्डल।
के भन्न चाहनुहुन्छ विद्यालयको विषयमा?
विद्यालयको विषयमा सर्वप्रथम सर त्यो भवन हेर्दैछ त्यहाँ, त्यो भवनको पैसा 2 साल पहिले उठाइसकेको थिए। अनि त्यो टिना छारा केही थिएन त्यसमा, टेबल बेन्च पनि थिएन, पैसा सकियो रे। अनि 4 पटक मैले आएर भने सरलाई, यसमा के छ भन्नुहोस्, के छ? टिनाको पैसा छैन, कुर्सी बेन्चको पैसा छैन, छ त कहाँ छ पैसा? 2 साल त भइसक्यो तपाईँको पैसा। अनि मैले अख्तियारमा चिठी हालेँ।
तपाईँले हाल्नु भएको
मैले चिठी हालेँ, त्यहाँ अख्तियारबाट मान्छे आयो, अनि गाउँको मान्छे बसेर नोकरी बचाइदेऊ रे, अनि छाना छोपडी दिन्छ, त्यसमा जे छ दिन्छ।
छ। यहाँ चाहिँ तपाईँको हिसाबले घोटाला भएको छ।
धेरै घटोला भएको छ। अनि यो शिक्षाको विषयमा मेरो विद्यार्थीको अहिले पनि नाम छँदैछ त्यहाँ। मेरो विद्यार्थी शिक्षाको कमीले मैले बोर्डिङमा पढाएँ, तर सबै विद्यार्थी बोर्डिङमा पढ्दैछ, नाम यता छ। किन छ? त्यो खाजा उठाउनुको लागि मात्र, लिनको लागि मात्रै छ।
खाजा भत्ता लिनलाई जसरी विद्यार्थीहरूको खाजाको लागि पैसा आउँछ।
अहिलेसम्म हामी 3-4 पटक लिखित दिएछु सरलाई, हिसाब गर्नु कति खाजा आउँछ, कति त्योमा खपत हुन्छ, के के पैसा छ, कोषमा कति छ, स्कुलको कोषमा कति छ। नारायण सरको जो नाम सुन्नुहुन्छ त्यसमा 10 लाख रुपियाँ डालेछ, त्यो पैसा कहाँ छ, त्यसको हिसाबबारी के छ। वार्ड अध्यक्ष अनि हेड सरले त मिल्दोजुल्दो छ, त अब हिसाब कहाँबाट पाउँछ जनताले?
म सम्पूर्ण नेपाली जनताहरूसँग के अनुरोध गर्न चाहन्छु भने विशेष गरी युवा वर्गहरूमा यसरी देख्न सक्नुहुन्छ, 64 वर्षको एकजना बुवा हुनुहुन्छ, नराम्रो काम भएको छ भनेर उहाँले जानकारी पायो र उहाँले चाहिँ अख्तियारमा मुद्दा हाल्नुभयो। पत्याउनुहुन्छ तपाईँहरू? देशप्रति माया चाहिँ यतिको हुनुपर्छ। यहाँ खाजा भत्ताहरू जसरी विद्यार्थीहरू यहाँ एटेन्डेन्स भइरहेछ नि, उपस्थित भइरहेछ नि, विगतको वर्ष र यो वर्षमा कति खाजा भत्ताहरू लिनु भएको छ प्रत्येक महिना, त्यो सम्पूर्ण जानकारी पनि हामीलाई चाहियो है। हुन्छ, दिन सक्नुहुन्छ नि?
यसो छ सर क्या, अब ठिकै छ भन्न चाहिँ, भन्नलाई त अब जे पनि भनिन्छ होइन,
अनि तपाईँ यदि जानकारी दिनुहुन्छ, हिसाब दिनुहुन्छ भने मैले त अब केही भन्ने होइन र।
होइन ठिकै छ। अब मैले भने नि मान्छेहरूले जे पनि भन्न सक्छ, तर अहिले के छ सर,
खाजा भत्तामा तपाईँहरूले चाहिँ कति पाउनु भएको छ गाउँपालिकाको तर्फबाट, त्यो हिसाब हामीलाई चाहिएको छ। हुन्छ, दिन सक्नुहुन्छ नि?
छ नि, हुन्छ नि त, त्यो अडिट भएकै हो, सबै कुरा छँदैछ हामीसँग, त्यो भएकै हो।
हस्, okay okay, sure sure, thank you, thank you. र दर्शकवृन्द, यो विडम्बना हो हाम्रो यो तराई मधेसको यति बेला यो राजनीतिको कारणले गर्दा, जुन कि विगतको समयमा हाम्रो बुढा बाजेहरू यहाँबाट पहाडतिर जानुहुन्थ्यो पढाउनलाई, शिक्षा दिनलाई, र अहिले चाहिँ पहाडबाट शिक्षकहरू आउँछ हाम्रो यहाँ तराईतिर पढाउनलाई। त्यतिकै मधेसको शिक्षाको स्तर बर्बाद भएको छैन। यसमा चाहिँ सम्पूर्ण राजनीतिक कर्मीज्यूहरूलाई म दोष दिन चाहन्छु, जुन कि विद्यालयमा आएर राजनीति गर्नुहुन्छ, ती सम्पूर्ण शिक्षकका भेषमा राजनीति गर्ने पार्टी कार्यकर्ताहरूलाई म दोष दिन चाहन्छु। बाल विकासमा ती 8-9 जना विद्यार्थीलाई पढाउन 3 जना शिक्षिकालाई यहाँ बाल विकासमा नियुक्ति दिएको छ। मैले त पहिला पनि भनेको छु कि यसरी करारमा भनेको आफ्नो आसेपासे आफ्नो नातेदार गोतेदारलाई करारमा नियुक्ति गराइदिन्छ। र यो भिडियो यति सेयर गर्नु होला ताकि यो भिडियो महावीर पुन्ज्यूसम्म पुगोस्। अभिभावकहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने मैले पटक पटक यही क्यामेरा माइक मार्फत चिच्याएर भन्दै राख्छु, तपाईँहरूको बालबालिका जुन विद्यालयमा पढिरहेको छ नि, एटलिस्ट त्यति एक्टिभ हुनुहोस्, त्यो विद्यालयमा गएर चेक जाँच गर्नुहोस् तपाईँको बालबालिकाले कस्तो शिक्षा पाइरहेको छ, कि तपाईँको बालबालिका जहाँ राजनीतिक भइरहेको छ, जुन राजनीतिको अखाडा हो, त्यहाँ राजनीतिको अखाडामा तपाईँको बालबालिकाको भविष्यसँग केही व्यक्तिले राजनीति गर्दैछ कि, तपाईँको बालबालिकाको भविष्य बर्बाद गर्दैछ कि भनेर चेक जाँच गर्ने कसले त? अभिभावकहरूले गुनासो गर्नुहुन्छ, सर यो विद्यालयमा पढाइ भइरहेको छैन, विद्यालयमा त्यस्तो समस्या छ, यस्तो समस्या छ, अनि चेक जाँच गर्ने पनि तपाईँहरूको अधिकार हो कि होइन? यति बेला जुन करार शिक्षक नियुक्तिमा जुन चलखेल चलिरहेको छ नि, यो चाहिँ समाप्त होस् भन्ने यही क्यामेरा मार्फत अनुरोध गर्न चाहन्छु। यसरी ती गरिबको बालबालिकाको भविष्यसँग खेलवाड गर्न पाइँदैन, कसैलाई पनि यो अधिकार छैन, कसैलाई छुट छैन। र सरकारवाला निकायसँग म के अनुरोध गर्न चाहन्छु भने जसरी एसईको टाइममा तपाईँहरू प्रोटोकल बढाउनुहुन्छ, विद्यार्थीलाई चेक जाँच गर्नुहुन्छ, खोइ त विद्यालय सञ्चालनको बेलामा कतिपल्ट चेक जाँच गर्न आउनुहुन्छ तपाईँहरू? एसईको टाइममा त व्यापकै यतिको तपाईँहरू प्रोटोकल फलो गर्नुहुन्छ, यतिको चेक जाँच गर्नुहुन्छ, लाग्छ कि शिक्षामा साँच्चीकै अब सुधार आउँछ होला। यसरी विद्यालय चलिरहेको बेला अनुगमन गर्नु पर्यो। सरकारवाला निकायसँग म अनुरोध गर्न चाहन्छु, नत्र तपाईँहरू पनि यी एसईको टाइममा स्टन्ट नगरिदिनु होला। यहाँ जति पनि शिक्षक शिक्षिकाहरू पढाइरहेको छ नि, कसैको पनि बालबालिका यो विद्यालयमा पढ्दै छैन। म ग्यारेन्टीको साथ भन्न सक्छु, आफ्नो बालबालिकालाई प्राइभेट ठुल्ठुला बोर्डिङ स्कुलहरूमा पढाउने अनि यहाँ सामुदायिक विद्यालयमा पढ्न आउने ती गरिब दलितका बालबालिका भविष्यसँग खेलवाड गर्ने।